आज एकाएक बिहान एक्कासी के भयो भोजराजलाई, किन यसरी लेख्दैछन् यिनी स्ट्याटस? सुन्नु न यार, म त भर्खर अफिस आएर यसो फेसबुक खोलेको होइन, पुरै तपाईँको त यार त्यो 3 घन्टामा 4वटा स्ट्याटस देखेँ के भयो र, किन किन यस्तो लेख्यो यार?
म चाहिँ वास्तवमा प्रयोग भएको छु जस्तो लाग्यो कि अहिले आएर। मलाई चाहिँ प्रयोग गरेका रहेछन् कि। अब एकजना बाल कलाकारको बुवा हुनुहुन्छ होइन, अनि उहाँले र उसको कल्पनाको बुवाले मलाई प्रयोग गरेछन् कि।
हजुर। होइन, यो भोजराज थापाले के गरे होला? 3 घन्टाको बिचमा 4वटा स्ट्याटस लेखेको छ यार। सन्तानको भविष्य आमा बाबुको हातमा, हामी त को हो र, प्रयास मात्रै गरेका थियौँ भनेको छ। भनेपछि यो अहिले कल्पना विष्टलाई उसले उताबाट लिएर आएको छ बैतडीबाट, भनेपछि यो कतै कल्पना विष्टसँग रिलेटेड पोस्ट पो हो कि? सुन्नु न यार, म त भर्खर अफिस आएर यसो फेसबुक खोलेको होइन, पुरै तपाईँको त यार त्यो 3 घन्टामा 4वटा स्ट्याटस देखेँ के भयो र, किन किन यस्तो लेख्यो यार?
त्यस्तै पर्छ क्या। अब यो पऱ्यो भने लेख्नु पऱ्यो नि, अब सबैलाई थाहा हुनु त पऱ्यो नि यार। अब हिजो जिम्मा लिन्छु भनेर त्यहाँबाट ल्याइयो, पढाउँछु भनेर ल्याइयो, फेरि भोजराज थापाले के अब हुन्छ नि, अब खै त पढाएको, खै त गायिका बनाउँछु भनेर भोजराज थापा किन साथ छाड्यो भन्ने हुन्छ नि त मान्छेहरूलाई।
त्यो त अवश्य हुन्छ नि यार।
त्यही थाहा दिनको लागि लेखे अब खासमा। अब स्ट्याटस लेखेर नि
अनि त्यो स्पष्ट भएन नि त, फेरि स्ट्याटस त स्पष्ट हुनु पर्थ्यो नि त। के हो भएको भित्री कुरा चाहिँ के हो भनिदिनु न।
स्पष्ट त यस्तो हो सर।
हजुर।
अहिले फेरि कहाँ हुन्छ तपाईँहरू त, अहिले भेटेरै भनौँ कि सबै कुरा।
होइन, म अफिसमा छु, म एकछिनमा भेट्छु तपाईँलाई। अलिकति भन्नु नि यार, एकदम कौतूहलता बढ्यो क्या यार मेरो साथी यार। म त हिजो पनि सँगै थिएँ नि त, फेरि हिजो बेलुकासम्म सँगै थियौँ हामी, बेलुकासम्म केही भएको थिएन, आज गीत रेकर्ड गर्ने कुरा थियो।
सुन्नु यस्तो कि अब त्यो तपाईँले पनि सम्झाएको, अलिअलि सम्झाउनु चाहिँ मैले पनि सम्झाएको विषय त्यही नै हो होइन।
हजुर।
त्यसलाई मैले सम्झाउनुसम्म सम्झाएँ होइन, उसको बाउलाई के सम्झाउनुसम्म सम्झाएँ, अब ऊ सम्झिएनन् कि। अब म चाहिँ वास्तवमा प्रयोग भएको छु जस्तो लाग्यो कि अहिले आएर। मलाई चाहिँ प्रयोग गरेका रहेछन् कि। अब एकजना बाल कलाकारको बुवा हुनुहुन्छ होइन, अनि उहाँले र उसको कल्पनाको बुवाले मलाई प्रयोग गरेछन् कि।
हजुर।
कसरी गरेछन् भने अहिलेको कुरा बुझ्दैछु त, साथीहरूले भन्दैछन् होइन।
हजुर।
अनि उनीहरूले चाहिँ अब कल्पना त पहिला भाइरल थियो, अब त गाउँमा छ, अब मिडियाहरू कुन एउटा कुनै मिडिया बोलाएर यसो काठमाडौँ ल्याएर आउने होइन, मेरो छोरासँग पनि गीत रेकर्ड गराउनुपर्छ, पहिलो गीत पनि छ होइन, हामीले रेकर्ड गरेको त्यो पनि चलेको छ होइन, रेकर्ड गराउनुपर्छ भनेर मलाई बोलाए होइन। त्यो भएर अब बोलाएपछि त अब त्यो राम्रो राम्रो गायिका बिचरा राम्रो थिए, अब त्यो ठाउँमा त्यस्तो दूर दराजमा बस्ने भनेपछि त म गएँ होइन। र त्यो कुरा सम्बन्ध तपाईँलाई सबै थाहा छ होइन नि त।
हो।
अनि गइयो, गएर अब त्यहाँ गइसकेपछि त्यहाँको समस्या देखिसकेपछि त अब त्यत्तिकै मान्छे भाइरल मात्रै बनाएर ल्याएर आउनु त कुरा भएन, त्यो मनले पनि मानेन।
हो।
अब तपाईँलाई सबै थाहा छ, फेरि 1 रुपियाँ कतैबाट नै आएको होइन, 1 लाख रुपियाँ ठ्याक्कै लागेको छ। हेर्नु न, कति त्यो 40-45 हजार रुपियाँ त्यो चर्पी बनाउन, 55,000 रुपियाँ त्यो के अरे खानेपानीको लागि भनेर, त्यत्रो पैसा अब त्यो सबै मैले आफैले व्यक्तिगत रूपमा हेर्नु सर, तपाईँलाई थाहा छ नि यार म कति निस्वार्थ रूपमा काम गर्छु हो कि ल भनेर।
होइन, मलाई त थाहा छ कि एकदम भोजराज थापा कसैको दुःख देख्यो भने त्यो दुःख कसरी त्यसलाई सुखमा परिणत गर्नु होला भनेर चिन्ता गर्ने मान्छे हो होइन।
अब हेर्नु, कोही गयो भने आफ्नै खल्तीबाट निकालेर दिन्छु यार म यार, यो मलाई यो कन्टेन्ट सन्टेन्टको लोभ छैन क्या सर। अब
सुन्नु न, यदि कन्टेन्टको लोभ थियो भने त त्यो नानीसँग हुँदा म थिएँ भने चाहिँ म 10वटा जति भिडियो बनाउँथेँ कि। मैले त तिम्रो च्यानलमा तिम्रो पेजमा हेर्ने हो भने 2-3वटा भन्दा भिडियो देखाएको छैन क्या।
कहाँ छ त सर यार, मैले काठमाडौँ ल्याएर पनि त 4-5 दिन बसाल्दासम्म एउटा पनि त मैले भिडियो बनाएन नि सर। मलाई त त्यो पैसाको लोभ होइन कि सर।
हो।
भिडियो बहिनीको पैसा भिडियो राखेर उसलाई के भन्छ भने राम्रो होस् भन्ने हो। मलाई त पैसा, यो पैसा त मलाई जति आउँछ नि सर, म त्यसको त्योभन्दा डबल त्रिपल त म यत्तिकै खर्च पनि गरिदिएर आउँछु कि सर। पैसा कमाएर मात्र के हुन्छ र भन्ने हो कि। अनि त्यही हो।
अहिले भएको चाहिँ के भन न, अनि त्यसपछि के बुवाले लिएर जानुभयो कल्पनालाई घर?
सुन्नु न सर, अब यहाँ मेरो कुरा सुन्नु क्या, तपाईँले बुझ्नुहुन्न तपाईँले यार। मेरो के भनेपछि अब त्यहाँ अहिले त बुवाले यो त यहाँबाट लिएर गइसक्नु भयो होइन। अनि त्यहाँ के भयो भने अनि अब पानी सानी बनाइयो गर्यो आइयो, अब ल्याऊ, अब आउने बेला के भन्नुभयो भने कल्पनाको बुवाले ल के भन्छ भने तपाईँले अब पाले के अरे राम्रोसँग हुर्काउनु होला भनौँ न, तपाईँले जिम्मा भयो, राम्रोसँग छोरीलाई पढाउनु होला होइन, अब पाले न के पुण्य भन्छ नि त्यस्तै टाइपमा उहाँले भनेर छोरीलाई आमा छोरीहरूले सबैले पठाउनु भयो, तपाईँ पनि हिँड्नुहोस् भन्दाखेरि म त भारत जानुपर्छ, अब गरी खानु पर्यो भन्नुभयो।
अँ
अनि एक हिसाबले ठिक पनि कुरा गर्नु भए जस्तो लाग्यो होइन, अब ठिकै छ नि त भन्ने भयो।
उम्, उम्, उम्,
अब ल्याएर आइयो, ल्याएर आएपछि त अर्को दिनै फोन गर्नुहुन्छ, मलाई त एकदम अत्यास लाग्यो र गाउँ समाजले पनि किन छोरीलाई एक्लै पठाएको भन्न थाले, लौ सर म त आउनु पर्ने भयो भन्नुभयो।
उम्, अँ, उम्,
ल त्यति बेलै जाम भनेको भए ल्याएर आइहाल्थेँ नि मैले। ल ठिक छ, छोरी तपाईँकै छोरी हो, तपाईँ बुवा हो, किन नआउनु त भन्ने कुरै भएन, ल आइहाल्नुहोस्, तुरुन्तै आउनुहोस्, आजै हिँड्नुहोस् भनेर भने।
उम्, उम्,
अनि आज त हिँड्नु सक्दैन, भोलि हिँड्छु भन्नुभयो।
उम्, उम्,
अनि अर्को दिन हिँड्नुभयो, अर्को दिन आउनुभयो, आइसके पछाडि अर्को दिन हिँडेको 2 दिन पछाडि यहाँ आउनुभयो।
उम्, उम्,
भनेपछि यो, अनि उहाँले फेरि यो बिचमा फेरि के गर्नु भनेपछि मैले भने अहिले गीत रेकर्ड नगरे पनि तत्कालै सुरुमा चाहिँ हामीले नानीलाई भर्ना गरिदिउँ है, स्कुलमा भर्ना गरिदिउँ, स्कुलमा चाहिँ भर्ना गरिदिइहाल्नुपर्छ, किनभने पढाइ जस्तो चाहिँ छुटाउनुहुन्न भनेर मैले स्कुलमा भर्ना गर्दिनँ भनेर लएर जान लाग्थ्यो।
अँ, अँ,
उहाँले फोन गरेर अझै स्कुल नलानु है, भर्ना सर्ना कतै पनि नगर्नुहोस् अझै भनेर भन्नु।
अँ। ए त्यसो भन्नुभयो? अँ,
सबै रेकर्ड छ क्या मेरोमा यहाँ, अटो रेकर्ड।
अँ,
अनि के छ अरे, नगर्नुहोस् है, भर्ना नगर्नुहोस्, म आएपछि जे गरे पनि म आएपछि गर्ने हो भनेर भन्नुभयो।
उम्, उम्।
अनि गीत रेकर्ड गर्ने कि नगर्ने भनेर भन्दा अनि गीत रेकर्ड सेकर्ड जे गर्ने हो म आएपछि गर्ने हो भन्नुभयो के।
ए
अनि त्यसपछि 4-5 दिन त कुरियो होइन, 4-5 दिन भइसक्यो नानीको।
अँ,
अब दर्शकहरूले पनि अब चासो त राख्ने कुरा अघि पछि त आउन बित्तिकै गीत रेकर्ड गराइन्थ्यो अथवा केही न केही देखाइन्थ्यो होइन, केही गर्न पाएको छैन बिचरा बहिनी, अब कोठामा बसिरहेको छ मात्रै होइन।
हो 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 हो। उम्, उम्,
अनि न स्कुल भर्ना गर्न पाएको छु न गीत रेकर्ड गर्न पाएको छु।
उम्।
अनि बुवा आउनुभयो, आउनु भएपछि फेरि एक दिन आएकै दिन भेट्नु भएन, किर्तिपुर गएर कता गएर बसेँ भन्नुभयो।
ए
अनि झन् अर्को दिन भेट्नुभयो। अनि आएर अनि आउने बेला त अनि त्यो बाटामा नानी लिन गइन्, नानी र मैले भान्जालाई पठाएको थिएँ लिन होइन, म त हस्पिटल गएको थिएँ, अब मेरो श्रीमती त बिरामी छ नि त, तपाईँलाई थाहा छ नि त।
अँ, अँ, उम्, हो हो हो।
अनि म हस्पिटल गएको थिएँ होइन, अनि मलाई फोन गर्नुभयो, हामी कहाँनिर कोठा भनेर भन्नुभयो।
अँ,
अनि मैले भान्जालाई नम्बर दिएँ, बुवाको नम्बर दिएँ, अनि रिसिभ गर्नु है भान्जा भने। अनि भान्जाले गएर रिसिभ गर्नुभयो।
उम्,
भान्जा र नानी भएर बाटामा त्यो आर्क ब्रिज छ नि, आर्क ब्रिजनिर गएर उहाँहरूलाई रिसिभ गर्नुभएको छ कि।
अँ, अँ, अँ,
अनि रिसिभ गर्ने बेला त सुरुमै भेट हुन बित्तिकै कल्पनालाई यस्तै गाली गर्नुभयो, फोन पनि नगर्ने तैँले, तर म घर लगेर जान्छु, यहाँ बस्ने होइन भन्नुहुन्छ यार।
अँ,
त्यो उहाँको भाषामा भने पनि हामीले बुझ्दैनौँ र यार त्यो भाषा।
अँ,
मेरो भान्जाले बुझ्यो नि त, सबै भाषा मेरो भान्जाले त्यो सबै कुराहरू बुझिसक्यो।
अँ, उम्,
त्यो अझ रेकर्ड भ्लग बनाउँदै हिँडेको रहेछ नि त, मैले यहाँ आएर उमा पनि हेरेँ कि भ्लगमा पनि।
ए अँ, ए अँ,
अनि त्यसपछि पुरै गाली गरिरह्यो त्यति साह्रो बच्चालाई।
अँ,
अनि म यहाँ आएँ, आइसकेपछि मैले त्यो कुरा थाहा पाइसकेपछि चाहिँ तपाईँले किन गाली गर्नुभयो बच्चालाई?
अँ,
बच्चालाई गाली गर्ने, सानो बच्चालाई गाली गर्ने हो, तपाईँ बाउ भनेर बच्चालाई गाली गर्न मिल्छ?
उम्, उम्,
आफ्नो छोरी भन्दैमा गाली गर्न मिल्छ त्यसरी भनेर भनेको।
उम्,
अनि त्यस्तो होइन नि सरजी, मलाई किन फोन गरिनौ भनेर भनेको अरे। ल बिचरा त्यो फोन मोबाइलै छैन, त्यही पनि प्रत्येक दिन दुई बिहान र साँझ त मैले नै फोन गराइदिएछु, अझ मेरा भान्जाहरूले फोन गराइदिइरहनु भएको छ, मेरो स्टाफहरू फोन गराइदिइरहनु भएको छ।
ए अँ, ए ए उम्,
अनि यहाँ अब के प्रत्येक सेकेन्ड सेकेन्डमा फोन लगाइदिइरहन सकिन्छ र? सकिँदैन नि त।
उम्, उम्,
दिनमा दुई टाइम कुरा त भइ त रहेछ त, उहाँ फेरि स्वयं फेरि आउँदै पनि त हुनुहुन्छ नि।
हो, अँ,
अनि त्यस्तो के त्यो यत्तिकै गाली गर्ने, त्यो त्यस्तो दिमाग नै कस्तो कस्तो रहेछ क्या उहाँको।
अँ, अँ,
अनि त्यसपछि अब त्यसरी गाली गर्नुभयो। अनि मैले चाहिँ किन गाली गर्नुभयो यताउता भनेर भन्दा होइन नि त्यस्तो होइन सरजी, के अरे छोरीलाई सम्झाएको मात्रै हो नि भनेर भन्ने क्या अझ।
उम्, उम्,
अनि त्यस पछाडि अनि अब त्यसपछि उहाँको मुड चेन्ज भइरहेछ है, अब भइरहेछ, त्यो हामीले पुरै बुझिरहेछौँ के होइन।
अँ, अँ,
अनि त्यसपछि उहाँले आफै उहाँको फुपूले उहाँले कुराकानीहरू गरिरहनुहुन्छ कि बिचबिचमा, त्यो हाम्रो उहाँकै भाषाबाट, बैतडी भाषाहरू त्यो पनि हामी त बुझिन्छ नि त, त्यो बुझ्दै नबुझ्ने होइन नि त, बोल्न पो सकिनँ तर बुझ्न त बुझिन्छ नि त होइन।
अँ, बुझिन्छ, अँ,
अनि त्यो एउटा बाल कलाकार छ कि, अब मैले नाम भन्दैन होइन, फेरि अलिक तपाईँ त हुन त तपाईँलाई त भन्दा पनि केही फरक नपर्ने हो, तैपनि पछि भनौँला तपाईँलाई पनि है।
अँ, अँ। को हो त यार बाल कलाकार भने? नेपालमा फेरि बाल कलाकार त्यस्तो चिनिएको चर्चित भएको धेरै पनि छैनन् होइन?
त्यो पहिला गीत रेकर्ड पनि भइसकेको छ कि सर, तपाईँले थाहा पाइहाल्नुहुन्छ, छाड्दैन अहिले।
अँ,
के अरे अनि त्यस पछाडि त्यही बाल कलाकारको बुवाले उनीहरूले सबै प्लानिङ गरेर रहेछन् क्या।
उम्,
अब भोजराज थापालाई त्यहाँ बोलाउने, अनि भोजराज थापाले चर्चित बनाउँछ, काठमाडौँ ल्याउँछ, अनि तपाईँ आउने, त्यसपछि मेरो छोरोले जहाँ पढाएको छ त्यहीँ पढाउने तपाईँको छोरालाई पनि, र त्यहीँ तपाईँलाई जागिर पनि खुवाउने, अनि मेरो छोरोले जति कमाउँछ त्यति तपाईँको छोरीले पनि कमाउँछ, मेरो छोरो र तपाईँको छोरी भएर स्टेज पर्फर्मेन्स गर्छन्, म मेला महोत्सव जान्छन्, त्यतिबाट कमाइ मजाले गर्छन् उनीहरूले।
अँ, अँ, उम्, ए भनेपछि बच्चालाई त्यो बिचरा अबोध बालबालिकालाई कमाइ खाने भाँडो बनाउन आँटेको जस्तो त्यो भान पाइयो होइन भोजराजी?
त्यो त 100% त्यही हो नि सर, 100% त्यही हो नि।
बिचरा यार।
मैले यहाँ ल्याएर चाहेको भए म जतिवटा गीत पनि रेकर्ड गर्न सक्थेँ क्या, तर मेरो त चाहना के थियो भने यहाँ ल्याएर गीत रेकर्ड भन्दा पहिला त उसले पढ्नुपर्छ भन्ने थियो क्या।
हो। हो नि।
उसलाई कक्षा त कमसेकम कक्षामा त ऊ बसोस्, अनि बिस्तारै शनिबारको दिन शुक्रबारको दिन मिलाएर गीत रेकर्डमा आउने, त्यो मेरो त्यो सोचाइ मेरो त्यो थियो क्या।
हो। अँ। उम्,
बिचरा त्यो स्कुललाई हेर्नु मैले हात जोडेर, तपाईँहरूको पनि स्कुलको राम्रो रेपुटेसन छ, राम्रो अझै राम्रो इज्जत बढ्छ होइन, राम्रो पनि हुन्छ भनेर हात जोडेर मैले उ गरेको, नाइ भन्न नसकेको हो स्कुलले।
उम्, उम्,
त्यसरी स्कुल मिलाएको स्कुल आफैले मैले क्यान्सल गर्नु पर्यो अहिले।
अँ, उम्,
अहिले त अब हेर्नु तत्कालैको के भएको छ भने बुझ्न खोज्नु तपाईँले, सुन्नु है।
हो। अँ,
तत्कालै के भयो भनेपछि हिजो उहाँले यहाँबाट छोरीलाई लिएर जानुभयो होइन, अनि लिएर गएको त हिजो होइन अस्ति हो खासमा होइन, अनि फेरि ल्याएर आउनु भएको थियो, अनि फेरि लिएर जानुभयो।
उम्, उम्, अँ, उम्,
अनि झोला पनि यहीँ थियो, मैले के भने झोला त यहीँ राख्नु, म त किन लिएर जानु पर्यो, झोला एकै दिनलाई भयो त भनेर भने।
अँ,
झोलाले नलिकन जानुभयो।
उम्,
अनि 5 मिनटपछि आफू आउनु भएन, बहिनीलाई पठाएर बहिनी आयो, एकदम न्याउलो मुख गरेर आयो 5 मिनटपछि।
उम्,
अनि खै किन आयो त, फेरि किन फर्क्यो त भने झोला ल्याउन भन्नुभएको छ भनेर।
उम्, अँ,
मैले त्यति बेला थाहा पाएँ कि झोला लिएर गएपछि त मैले थाहा पाएँ कि अब नआउने नै भएर गएँ भन्ने थाहा पाएँ कि आउँदैन त नानु अब भने मैले थाहा छैन मलाई त केही पनि गएँ।
अँ, उम्, उम्, उम्,
बिचरा बुवाले भनेको जे पनि मान्छे, बुवाले जे भन्यो त्यही मान्छे यार, कति गाली गर्छन् बाबुले त्यही पनि चुप्प लाएर सुन्छ यार त्यो खुसीले यार।
हो। उम्, उम्, उम्।
अनि त्यसपछि लिएर गयो, गइसकेपछि
भनेपछि नानीको साङ्गीतिक भविष्य त बर्बाद हुने देखियो है, चौपट हुने देखियो है।
अब त्यस्तो चौपटै हुन्छ जस्तो पनि त लाग्दैन सर। अब लाग्नु त राम्रो तरिकाले केयर गरे तिनले भने त राम्रै होला, किनभने गीत मिठो गाउँछिन्, तर जुन हिसाबले हामीले सोचेका थियौँ नि त त्यो हिसाबले गर्न सकिएन क्या, त्यति मात्रै।
हजुर। अँ,
अनि जस्तो यहाँबाट लिएर गएपछि अनि मैले फोन गरेँ, अनि फोन गरिसकेपछि बाउलाई अनि भोलि आउँछु सरजी, भोलि आएर यस्तो चिप्लो कुरा गर्ने हो, कुरै नगर्नु सरजी, सरजी हो फेरि हो, त्यही चिप्लो कुरा गरेर त यार त्यत्रो त्यहाँसम्म पुगेर त्यति गर्ने नि यार, साँच्चीकै दुःख रहेछ भन्ने पार्ने कि।
उम्, उम्, अँ, अँ, उम्,
अनि त्यसपछि चाहिँ अनि त्यस्तो होइन नि सरजी, म भोलि लिएर आउँछु नि, अनि भोलि लिएर आउँछु अनि भन्नु भन्यो। अनि त्यसपछि मैले भने अनि तपाईँले अब निर्णय दिनु पर्यो, स्कुलले मलाई फोन गरेको रहेछ, स्कुल भर्ना चाहिँ गरिहाल्न पर्ने भयो, स्कुल भर्ना नगर्दै गीतहरू रेकर्ड गर्न पाएन, त्यो राम्रो पनि देखिन्न, किनभने अब त असार कति केमा त इक्जाम पनि आउँछ सायद, फर्स्ट टर्म इक्जाम सुरु हुन्छ, अनि त्यसपछि इक्जाम पनि सुरु हुन्छ, हेर्नु पढाइ त छाड्नु भएन भनेर भने मैले।
अँ, उम्, उम्, हो, अँ, उम्,
अनि त्यसपछि उहाँले भन्नुभयो म परिवारसँग कुरा गर्छु, परिवारसँग कुरा गरेर भोलि तपाईँलाई डिसिसन दिन्छु भनेर भन्नुभयो होइन।
उम्,
अनि त्यो अब अहिलेसम्म यत्रो दिन भइसकेको छ, त्यो के परिवारसँग के सल्लाह गर्नु पर्यो? श्रीमतीले भनेको उहाँले मान्ने हो र?
अँ,
उहाँले बरु उहाँले भनेको चाहिँ श्रीमतीले मान्नुपर्छ।
उम्, उम्।
अनि त्यसबाट
आपसी छलफलमा मिल्ने कुरा हो, अब छोरीको भविष्यको कुरा हो होइन।
अनि त्यही त, अनि आफै त अब बुवा हो, आफैले जे भने त्यही हुने होइन, सल्लाह गर्थ्यो रे हजुर होइन, ठिक छ नि त, ल सल्लाह गर्नुहोस्, ल सल्लाह गर्नु तपाईँहरूले, अनि मलाई बिहान फोन गर्नुलाई भनेर भने।
उम्, हो। उम्, उम्,
अनि त्यसपछि आज बिहान फोन गरेँ म आफैले, उसले त फोन गर्दै गर्दैन होइन, म आफैले फोन गरेँ, फोन गरेर अनि भने कि सबैभन्दा पहिला त मैले के भने भने ल डिसिजन चाहिँ के भयो त, अब नानीलाई यता पढाउने भन्ने कुरा के भयो त, के बैतडीबाट जानु नि हो कि यता पढाउने हो भन्दाखेरि सर अब तपाईँलाई धन्यवाद यहाँसम्म ल्याउनु भयो, अब मैले चाहिँ के सोचेँ भने म पनि यतै बस्छु।
अँ, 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 उम्, अँ, अँ, अँ,
त्यो त्यही क्या, त्यो बच्चाको त्यो उसले बुवाले चाहिँ के भन्नुभएको छ भने एकजना बाल कलाकारको बुवाले चाहिँ अनि के भन्छन् रे, यहीँ पढाउने, मेरो बच्चा पढ्ने स्कुलमा पढाउने राख्ने अनि भनेर भन्नुभएको छ, यस्तो भन्यो कि आफैले उसले।
अँ, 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 अँ,
त्यही खुसी जसले त्यहाँ रोल खेलिरहेको छ नि त्यो मान्छेको नाम लिएर उसको छोराले जहाँ पढ्छ त्यहीँ पढाउने मेरो छोरीलाई पनि भनेर भन्नुभएको छ।
अँ, उम्, अँ, अँ, अँ,
मैले यतै पढाउँछु अनि म पनि यतैतिर काम गर्छु भनेर भन्छ यार मलाई त होइन।
अँ,
अनि यस्तो रिस उठ्यो, अनि मैले यस्तो सोचेँ क्या, सबमा त युज मात्रै भएको रहेछ क्या, कि त पहिल्यै भन्नु पर्थ्यो नि त यार।
अँ,
उसको बुवाले, एकजना मान्छेको बुवाले चाहिँ यस्तो यस्तो अफर गर्नुभएको छ, तपाईँले स्कुल नखोज्नुहोस्, मैले हामीले स्कुलमा पढाउने, म पनि त्यही गर्छु, यो सबै कुराहरू पहिल्यै भनेको भए त के हुन्थ्यो त?
अँ,
यहाँ आएर यस्तो रोल खेल्ने हो त? हो कि ल भन्नु त? मैले
भनेपछि यो आज बिहानको टेलिफोन वार्तापछि चाहिँ कहाँ गएर फसियो, कस्तो मान्छेलाई सहयोग गरियो भने अलिकति निराशा त्यो उत्पन्न भयो मनमा, होइन?
धेरै निराशा उत्पन्न भयो नि। सहयोग त राम्रै मान्छेले गरे हो, त्यो नानी त राम्रै हो नि। अब बिचरा नानीको त के यति इनोसेन्ट छे, यति माया लाग्दो छे होइन, सबै कुरा भन्छ कि बिचरा। अनि अब उसलाई थाहा छ, सबै कुरा थाहा छ, बुवाले के गर्न खोज्नु भएको छ, बुवाले गरेको ठिक छैन, सबै थाहा छ। उसलाई त यहीँ बस्न मन थियो, अझ यहीँ बस्छु भन्थे, हाम्रैमा बस्छु भन्थे नानीले, त्यस्तो छ उसको मन। तर त्यो जुन उसको परिवार, अब भनौँ न बुवा पनि नराम्रो त होइन, जसले त्यहाँ रोल एकजना मान्छेले रोल खेलेको छ त्यो मान्छेले गर्दा यस्तो भयो क्या सर सबभन्दा।
ए, भनेपछि अरू धेरै गीतहरू रेकर्डिङको लागि लिस्टमा थिए है, रोजाइमा परेको थियो, त्यो एउटा प्लानिङ बनाउनु भएको थियो होइन तपाईँले?
ए तपाईँले स्वयं देखाएन त यार, मैले लगभग 20वटा जति गीत थियो होला, तर त्यो गीतहरू सबै एकैचोटि गाउनु हुँदैन, बिस्तारै बिस्तारै गाउनुपर्छ गीतहरू।
हो।
त्यो पनि कति धेरै आएको, कति धेरै राम्रा राम्रा गीतहरू छनौट गर्दा 20वटा चाहिँ राम्रा राम्रा गीत, त्यो पनि नरेश खातीहरू, अनि त्यो सुनिल विशीहरू, अनि अर्को श्रीधर सरहरूको, जस्तो जो अलिक राम्रो राम्रो गरिरहेछन् नि, अनि बसन्त उसले अर्जुनले ल्याएको बसन्त थापाहरूको उनीहरूको गीतहरू पनि थियो के, राम्रो राम्रो गीतहरू, सन्तोष सुनारहरूको, यिनीहरूको राम्रो राम्रो गीतहरू पनि छ।
हजुर।
अब बिचरा उनीहरू त्यत्रो लगाइ लगाएर गीत तयार गरेका छन्, अब के हुने हो भन्ने भएछ कि। अनि मलाई फोन गर्नेहरूलाई त मैले त नम्बर दिएछु,
ल ठिकै छ। अब बुवाको नम्बर दिएछौ?
बुवाको नम्बर दिएको छु, उनीहरूसँग आफै कन्ट्याक्ट गर्नु भनेको छु। अब
ए ल ठिक छ। अब त्यो तिमीले पहिलो स्ट्याटसमा लेखाएको छौ नि, छोराछोरीको भाग्य र भविष्य बाबुआमाको हातमा छ, हामी त को हौँ र भनेर लेखाएको छौ नि, त्यस्तै नै हो होइन? अब कल्पनालाई बुवाले नै सँगै राख्ने, सँगै म आफै गर्छु, तपाईँहरूले केही सहयोग गर्नु पर्दैन, धन्यवाद भनेर भनिसक्नु भएको छ भनेदेखि ठिकै छ। कल्पनाको प्रगति होस्, उन्नति होस्, यही कामना गर्ने त हो नि होइन?
त्यही त हो नि। यहाँ फोन आएको आइसक्यो सर, अहिले भेटेर कुरा गरौँ न, कहाँ हुनुहुन्छ तपाईँले भन्नु त?
ल ल ल हुन्छ, म अफिसमै छु, एकछिनमा भेटौँला है त।
हस् सर, ल राखेँ ल।
ल ल ल हेर्नुहोस् त भोजराज थापाको कुरा, बिचरा यहाँदेखि बैतडी रातारात यहाँदेखि धनगढीसम्म प्लेनमा गए, धनगढीबाट एउटा स्कर्पियो गाडी भाडामा लिएर त्यहाँबाट बैतडी पुगे। बाटो त्यस्तो हिलो थियो, पानी परेको थियो, बिचरा पातलो लुगा लगाएर गएको मान्छे, बैतडीमा जाडो थियो, त्यो जाडोमा सबै उसको फेसबुक स्ट्याटसबाट थाहा पाइन्छ कि त्यसरी दुःख गरेर ल्याए। अहिले लास्टमा आएर एउटा गीत रेकर्ड भएको थियो जम्मा, अर्जुन सापकोटाको मौरी रसैली भन्ने एउटा गीत रेकर्ड भएको थियो, जुन गीत आज सार्वजनिक हुँदैछ। त्योभन्दा बाहेक पछाडि अरू कस्ता कस्ता कति राम्रा राम्रा गीतहरू लाइनमा थिए। एक्कासी बुवाले चाहिँ छोरीलाई तपाईँहरूले केही पनि गरिदिनु पर्दैन भनेर उल्टै अझ शङ्काको दृष्टिकोणले हेरेर अब जे गर्नुपर्छ मै गर्छु भनेर लैजानु भएछ। एउटा एकदमै दुःखद कुरा हो यो। जबकि अर्जुन सापकोटा गीत सुनेर नानीलाई लिनलाई घरैसम्म गएका थिए, त्यसमा माध्यम बनेका थिए भोजराज थापा। यदि भोजराज थापाले भिडियो नबनाइदिएको र एबिसिडी अरू कसैले भिडियो बनाएको भए सायद कल्पना बैनीको प्रतिभा यसरी संसारभर पुग्ने थिएन, कल्पना बैनीले आजको स्थान पाउने थिएनन्। तर उनको बुवालाई केही व्यक्तिले उचालेको भनेर भोजराज थापाले आशंका गरेका छन्। यदि नउचालिदिएको भए र ग्रामीण भेगमा बसेका मानिसलाई आफ्नै स्वबुद्धिले चल्न दिएको भए कल्पनाको भविष्य अझ बढी राम्रो हुन्थ्यो। उनले राम्रो विद्यालयमा पढ्ने अवसर पाएकी थिइन्। मानिसहरू अवसरका लागि काठमाडौँ आउँछन्, गाउँबाट सदरमुकाम झर्छन्, सदरमुकाममा अवसर नपाए पछाडि काठमाडौँ आउँछन्। उनी त गाउँबाट सिधै काठमाडौँ आइपुगेकी थिइन्। 12 वर्षकी नानी 7 कक्षामा पढ्दै थिइन्। पढाइ पनि राम्रो थियो, स्वरको त प्रशंसा गरी साध्यै छैन, असाध्यै राम्रो थियो। उनको भविष्य काठमाडौँमै गन्ने मान्ने जान्ने मान्छेहरूकै सङ्गतबाट अगाडि बढाउनु पाएको भए धेरै राम्रो हुने थियो। तसर्थ बुवाले छोरीलाई काठमाडौँसम्म ल्याइदिएकोमा धन्यवाद भनेकोमा भोजराज थापालाई चित्त दुखेछ र उनले ब्याक टु ब्याक स्ट्याटस लेखेका रहेछन्। यही विषय तपाईँलाई जानकारी गराउने प्रयास गरेको थिएँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले बिदा हुन्छौँ। नमस्कार।